श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव। भक्तिसुतौस्तोस्तरणो गृहीत्वा प्रेमे करूपा सहसा विरासे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेव भगवानको जय होस्। हरिशयनी एकादशी साथै चतुर्मासको व्रत आरम्भ कसरी गर्न सकिन्छ भनेर युधिष्ठिरले कृष्णलाई सोध्नुभएको संवाद जुन कथा छ, त्यो कथा हजुरहरूका अगाडि पनि हजुरहरूका सामुन्नेमा म विवेक अनुसार वर्णन गर्न गइरहेको छु। चतुर्मास्य व्रतारम्भोऽप्यस्यामेव विधीयते। युधिष्ठिर उवाच, कथं कृष्ण प्रकर्तव्यं श्रीविष्णो शयनव्रतं तद्ब्रूहि कृपया देव चतुर्मासमास्य व्रतानि च। युधिष्ठिर भन्नुहुन्छ कि सोध्नुहुन्छ श्रीकृष्णलाई, हे श्रीकृष्ण, हे विष्णु कृष्ण भगवान, विष्णु शयनीको व्रत कसरी गर्नुपर्दछ? हे देव, चतुर्मास र विष्णु शयनको व्रत तपाईँ कृपा गरेर मलाई भन्नुहोस् भनेपछि श्रीकृष्णजीले भन्नुहुन्छ, श्रीकृष्ण उवाच, शृणु पार्थ प्रवक्ष्यामि गोविन्द शयनव्रतं चतुर्मासे च नान्युक्तान्यासंस्थानि व्रतानि च। हे युधिष्ठिर, विष्णु शयन र चतुर्मासमा जो व्रत भनिएको छ त्यसलाई म भन्दछु, तिमी सावधानी भएर सुन। कर्कराशि गते सूर्यं शुचौ शुक्ले तु पक्षके एकादश्या जगन्नाथ स्वापयन् मधुसूदनम्। तुलाराशिस्थिते तस्मिन् पुनरुत्थापयेद्धरिम् अधिकमासेऽपि पतिते एष एव विधिक्रमात्। नान्यदा स्वपयेदेवं तवैवोत्थापयेद्धरिम् आषाढस्यासिते पक्षे एकादश्यामुपोषितः। चतुर्मास्य व्रतानां तु कुर्वीत परिकल्पनम्। आषाढको शुक्ल पक्षमा जब सूर्य कर्कट राशिमा जान्छन् तब एकादशीका दिन जगतपति मधुसूदन भगवानलाई शयन गराउनु पर्दछ र जब तुला राशिमा सूर्य जान्छन् तब हरि भगवानलाई उठाउने गर्नु पर्दछ। अधिक मासमा पनि क्रमपूर्वक यसै विधिलाई गर्नु। यदि त्यो समयमा अधिक मास परेको रहेछ, आषाढदेखि कार्तिकको बीचमा अधिक मास पर्दा पनि यही विधि यही क्रम अनुसार गर्नुपर्दछ। त्यसका अतिरिक्त अन्य समयमा विष्णुलाई शयन पनि नगराउनु र नजगाउनु अथवा नउठाउनु पनि। आषाढको शुक्ल पक्षमा एकादशीको व्रत गरेर चतुर्मासाको व्रत गर्नेको संकल्प गर्नुपर्दछ। हे युधिष्ठिर, यस प्रकार विष्णुको प्रतिमा स्थापित गरेर फेरि शङ्ख, चक्र र गदाधारी विष्णुका मूर्तिलाई स्नान गराउनु र पीताम्बर पहिराएर सुन्दर श्वेत वर्णको शय्यामा सौम्य मूर्ति भगवानको तकिया र श्वेत वस्त्रले आच्छादित शय्यामा शयन गराउनु। हे युधिष्ठिर, इतिहास, पुराण र वेद जान्ने ब्राह्मणहरूले दही, दुध, घिउ, मह, सक्कर अर्थात् पञ्चामृतहरूले स्नान गराउनु, उत्तम गन्धलेपन गरेर धूप, दीप र फुलले पूजा पनि गर्नुपर्दछ। हे पाण्डव, यस मन्त्रलाई पढ्नु। सायितस्त्वं ऋषिकेश पूजयित्वा श्रिया सह प्रसादं कुरु देवेश लक्ष्म्या सह जनार्दन। सुप्ते त्वयि जगन्नाथे जगत्सुप्तं चराचरं विबुद्धे त्वयि बुध्येत जगत्सर्वं चराचरम्। एवं तां प्रतिमां विष्णु स्थापयित्वा युधिष्ठिर। हे ऋषिकेश, मैले लक्ष्मीका सहित तपाईको पूजन गरेर तपाईलाई शयन गराएको छु। हे देवेश, लक्ष्मी सहितले कल्याण हामी सबैको गर्नुहोस्। हे जगन्नाथ, तपाईका शयन गर्नाले संसारका चर अचर सबै सुत्ने गर्दछन् र तपाई उठ्नाले सबै चर अचर उठ्ने गर्दछन्। हे युधिष्ठिर, यस प्रकार विष्णुको त्यो प्रतिमालाई स्थापन गराएर र उनका सम्मुख भएर मनुष्यले व्रतको नियम गर्नुपर्दछ। जो चतुर्मासमा देवोत्थायिनी एकादशी पर्यन्त हुन्छ। प्रातः र सन्ध्याकालको सबै नित्य नियम समाप्त गरेर विष्णु भगवानको यस्तो प्रार्थना गरेर शुद्ध नियमलाई गर्नुपर्दछ। हे प्रभु, मेरा कर्महरूलाई निर्विघ्नताले शुद्ध चित्तले पूर्ण गर्नुहोस्। मेरा भक्त स्त्री हुन् अथवा पुरुष, धर्मका निमित्त जो व्रत धारण गर्दछन् दन्तधावन गरेर यी नियमहरूलाई ग्रहण गर्नुपर्दछ। विष्णुको व्रत गर्नाको 5 प्रकार छ। चतुर्मासको व्रतको उपक्रम मनुष्यलाई आषाढ महिनादेखि गर्नुपर्दछ। एकादशी, द्वादशी, पूर्णिमा, अष्टमी र कर्कट राशिका संक्रान्तिमा यथाविधि व्रत आरम्भ गर्नु। मनुष्य चतुर्मासा व्रतलाई 4 प्रकारले ग्रहण गरेर कार्तिक शुक्ल पक्षकी द्वादशीमा समाप्त गर्नुपर्दछ। व्रत गर्नेहरूलाई यसको जो पृथक पृथक फल हुन्छ त्यसलाई पनि म भन्दछु, सुन है युधिष्ठिर भनेर श्रीकृष्ण भन्नुहुन्छ। आषाढको शुक्ल पक्षमा एकादशीको व्रत गर्नु र हे राजन, केही चतुर्मास्याको व्रत गर्नु नगरेमा प्रयत्नले वर्षभरिको पाप नाश हुन सक्दैन। गुरु अर्थात् बृहस्पति र शुक्रको उदय अस्त यस व्रतमा बाधक हुँदैनन्। गुरु शुक्र अस्त भएको बेला पनि चतुर्मासाको व्रत गर्न सकिन्छ। चतुर्मासमा व्रतमा मनुष्यले खण्डत्वको विचार गरी लिनुपर्दछ। पवित्र होस् वा अपवित्र, स्त्री होस् अथवा पुरुष, यदि खण्डव्यापी सूर्य भए तथापि तिमी अखण्ड भएमा आरम्भ गर्नु। यस व्रतलाई गर्नाले मनुष्य समस्त पापहरूबाट छुट्दछन् र बिना संक्रान्तिमा मास देवता तथा पितृकर्म वर्जित छ। बुद्धिमान मनुष्यले मल आदि अशौच नगर्ने। जो मनुष्य प्रतिवर्ष हरि भगवानको स्मरण गर्दै यस व्रतलाई गर्दछन् भने ती देहको अन्त्यमा सूर्य तेजको समान दीप्तिमान विमानमा आरूढ भएर विष्णुलोकमा महाप्रलयसम्म पर्यन्त आनन्द गर्ने गर्दछन्। नित्य प्रति देवताका मन्दिरमा सफाई तथा जलले सिञ्चन गर्ने गर्दछन् तथा गोबर आदिले लिप्ने गर्दछन्। रङले विभिन्न बुट्टाहरू आदि बनाउने गर्दछन् भने जो श्रेष्ठ मनुष्य चतुर्मासको व्रत गरेर त्यसको समाप्तिमा यथाशक्ति भोजन गराउने गर्दछन्। हे विपेन्द्र, ती 7 जन्म पर्यन्त सत्य र धर्मले परायण हुन्छन्। दही, दुध, घिउ, मह तथा शर्कराले चतुर्मास्यमा विधिपूर्वक देवताहरूलाई जसले स्नान गराउँदछन्, हे राजन, ती विष्णु रूप भएर अक्षय सुखको भोग गर्ने गर्दछन्। देवताका उद्देश्यले ब्राह्मणलाई यथाशक्ति सुवर्ण, नरिवल तथा भूमिदान गर्दछन् भने ती स्वर्गमा इन्द्रका समान अक्षय सुखको भोग गर्ने गर्दछन् र निसन्देह विष्णुलोकमा प्राप्त गर्दछन्। जो विष्णुका निमित्त गन्ध, पुष्प अथवा नैवेद्य सहित सुवर्ण कलश ब्राह्मणहरूलाई दान गर्दछन् भने चतुर्मासमा जो व्रती मनुष्य नित्य पूजा गर्दछन् ती इन्द्रलोकमा गएर अक्षय सुखमा प्राप्त हुन्छन्। चारै मासामा तुलसीले विष्णु भगवानको जसले पूजा गर्दछन् ती सुवर्णका विमानमा आरूढ भएर वैष्णवी गतिमा प्राप्त हुन्छन्। जो विष्णुका निमित्त गुग्गल र दीप अर्पण गर्दछन् भने ती भोग गर्नेवाला धनाढ्य र सौभाग्यवान हुने गर्दछन्। समाप्तिमा धूपदान विशेष गरेर दीपदान पनि गर्नुपर्दछ। पिपल अथवा विष्णुलाई प्रदक्षिणा गरेर नमस्कार जसले गर्दछन् उनको त अवधि कार्तिकको एकादशी पर्यन्त छ। आफ्ना पदलाई पदका मुनि राख्नु अथवा घुँडालाई घुँडाका बलले बस्नु र दुवै हात जोडेर स्तुति गर्नु र आफ्ना हृदयमा ज्ञान राख्ने यो चतुरङ्ग प्रदक्षिणा भनिन्छ। त्यसलाई चतुरङ्ग प्रदक्षिणा भनिन्छ। जो देवताका आँगनमा सन्ध्या समयमा दीपदान गर्दछन् भने र व्रत समाप्त भएपछि सुवर्णले सहित दीपक, दियो, वस्त्र र तेलको दान गर्दछन् उनलाई त्यस पछाडि विष्णुको हवन पनि गर्दछन् भने ती तेजस्वी विमानमा आरूढ भएर अप्सरा र गन्धर्वहरूले सेवित देवता हुने गर्दछन्। जो मनुष्यले विष्णुको चरणामृत पान गर्दछन् ती सबै कर्महरूबाट छुट्दछन् र विष्णुलोकमा प्राप्त हुन्छन् र पुनः संसारमा जन्म पनि लिनु पर्दैन। जो मनुष्य विष्णुका मन्दिरमा तिनै काल अथवा बिहान, दिउँसो, बेलुका 108 गायत्रीको जप गर्दछन् भने ती पापहरूबाट लिप्त हुँदैनन्। उनीहरू पाप कुनै पनि रहँदैन, उनीहरू पाप छुट्दछ उनीहरूको। र जप, माला, पुस्तक, कमल र कमण्डलु धारण गरेकी चतुर्मुखी गायत्री श्रोत्रिय अर्थात् शून्यवालाका गृहमा निवास गर्दछिन्। शास्त्रमा भनिएको सर्वलोकमयी र त्रयीमयी नित्या जो गायत्री देवी छिन् सो लोकलाई प्रबोध गर्दछिन्। जो गायत्रीको ध्यान र जप गर्दछन् भने ती मनुष्यहरूबाट व्यास भगवान सन्तुष्ट हुनुहुन्छ र विष्णुलोकमा जान्छन्। र व्रतको उद्यापन शास्त्रको पुस्तक दान दिइन्छ भने सबै विद्याहरूको तुल्य शान्ति गर्ने भएकी सुन्दर अक्षर भएको पुस्तक म दान गर्दछु। हे भारती, मेरा म माथि प्रसन्न हुनुहोस्। जो प्रतिदिन पुराण अथवा धर्मशास्त्रलाई सुन्दछन् ती पुण्यवान, धनवान, भोगी तथा सत्य र शौचमा पारायण हुन्छ। जो ज्ञानी, धर्मात्मा र संसारमा प्रसिद्ध तथा जसका धेरै शिष्य छन् त्यसलाई सुवर्णका सहित वस्त्र र पुस्तक दान गर्नुपर्दछ। विष्णु अथवा शिव नामका मन्त्रले व्रतमा तत्पर रहनु। विष्णु भगवानको, शिव भगवानको, दुवै भगवानहरूका मन्त्र उच्चारण गर्नु र व्रतको समाप्तिमा उनै देवताको सुवर्णको मूर्ति पनि दान गर्नुपर्दछ। पाँच मुख भएका वृषभमा आरूढ र प्रत्येक मुखमा तीन नेत्र, मस्तकमा चन्द्रमा, कपाल, शूल र खट्वाङ्ग धारण गरेका सदा शिवजीको मूर्ति दान गर्नु। हे ईश्वर, जस्तै देवताहरूका लागि अमृत छाडेर तपाईले हलाहलको संहार गर्नुभयो, त्यस्तै प्रकार लोक भलाइका निमित्त त्रिपुर नामक असुरलाई एकै बाणले भस्म गराउनुभयो। हे प्रभु, हे शिव, तपाई स्वरूपका दाता हुनुहुन्छ। म पापहरूबाट मुक्त भएर धेरै पुण्यवान र गुणहरूको धर भएको छु। हे देववर, प्रसन्न भएर यस्तो गर्नुहोस् कि म तपाईँका शरणमा जाउँ। नित्य क्रियाका पश्चात सूर्यमण्डलमा बसेर जनार्दन भगवानको ध्यान गर्नु र फेरि सूर्यलाई पनि अर्घ दिनु र समाप्तिमा रक्त अथवा रातो वस्त्र, सुवर्ण र गोदान गर्नाले आरोग्यता, पूर्ण आयु, कीर्ति, लक्ष्मी र बलको पनि प्राप्ति हुने गर्दछ। जो व्रत गरेर भक्तिपूर्वक व्याहृत मन्त्र अथवा गायत्री मन्त्रहरूले चतुर्मास्य या प्रतिदिन तिलको हवन गर्दछ, अष्टोत्तर शत अर्थात् 108 अथवा 28 तिल पात्र बुद्धिमान ब्राह्मणहरूलाई दान गर्ने गर्दछन्। त्यो दान दिनुपर्दछ। त्यति गर्नाले शरीर र वाणीले गरिएका सञ्चित कर्महरू सबै छुट्ने गर्दछन्। तिनलाई रोग लाग्दैन तथा उत्तम सन्ततिलाई उनीहरूले पाउँदछन्। हे देवताहरूका पनि देवता, हे वाञ्छित फललाई दिने भएका जगतपति, म तिल पात्र दान गर्दछु, यसले मेरो पाप नष्ट गर्नुहोस्। जसले आलस्य त्यागेर चतुर्मासमा अन्नको होम गर्दछ र समाप्तिमा घृतको घडा र सुवर्ण समेत वस्त्रको दान दिन्छ, त्यसलाई आरोग्यता, अतुला कान्ति, पुत्र सौभाग्य र धन पनि प्राप्त हुने गर्दछ। त्यो सबै पापहरूबाट छुटेर अन्त्यमा विष्णुको भक्त हुनेछ। जो ब्राह्मणहरूलाई सुवर्ण दान गर्दछन् भने जो विष्णुसँग प्रीति गर्नेवाला शुभ तुलसीलाई धारण गर्दछन्, त्यो सबै पापहरूबाट छुटेर विष्णुलोकमा जाने गर्दछन्। हे पाण्डव, त्यस पश्चात विष्णुका प्रीतिका लागि ब्राह्मणहरूलाई भोजन गराउनु र शुद्ध आत्मा मनुष्य विष्णुले शयन गरेका उपरान्त दुवै ऋतुमा अमृतबाट उत्पन्न दुर्वालाई सर्वदा प्रातःकालमा आफ्ना मस्तकमा धारण गर्नु, दुबोलाई आफ्ना शिरमा धारण गर्नु। हे राजेन्द्र, यस मन्त्रले लक्ष्मीनाथ अर्थात् विष्णु भगवानलाई सन्तुष्ट गर्नु कि मन्त्रेणानेन राजेन्द्र लक्ष्मीनाथस्य तुष्टये त्वं दुर्गे मृतजन्मासि वन्दितासि सुरासुरैः। सौभाग्यं सन्ततिं दत्त्वा सद्य कार्यकरी भव, व्रतान्ते च कुरु श्रेष्ठ दुर्वा स्वर्ण विनिर्मिताम्। हे दुर्वे, अमृतबाट तिम्रो उत्पन्न भएको छ र तिमी देवता तथा दैत्यहरूबाट वन्दित पनि छौ, पूजा योग्य छौ, सौभाग्य र सन्तति दिएर शीघ्र कार्य गर्नेछौ। हे कुरुश्रेष्ठ, व्रतका अन्त्यमा सुवर्णले बनेको दुबो, हे सुव्रत, त्यसको अग्रभाग र सबै पत्ताहरू समेत वस्त्रयुक्त र दक्षिणाले युक्त यस मन्त्रले श्रेष्ठ ब्राह्मणलाई दान दिनु। जस्तै शाखामा र पृथ्वीमा तिमी फैलिएकी छौ, त्यसै प्रकार मलाई पनि अजर र अमर सन्तान देऊ। यस प्रकार आलस्य रहित भएर जो चतुर्मासको व्रत गर्दछन् तिनलाई दुःख तथा रोगको भय हुँदैन। जो मनुष्य प्रतिदिन देवताहरूका देवता केशव भगवान अथवा शिवजीको गीतगान गर्दछन्, जो जागरणको फललाई प्राप्त गर्दछन्, व्रतका अन्तमा राम्रो बज्नेवाला घण्ट देवताहरूका निमित्त दान गर्नुपर्दछ। गुरुको अवज्ञा र अनाध्यायमा अध्ययन गर्नाले मैले जो पाप गरेको छु, हे संसारकी स्वामिनी, संसारको जडतालाई विनाश गर्ने हे साक्षात ब्राह्मणी, हे विष्णु र रुद्र देवताहरूबाट वन्दित, हे सुन्दर मुख भएकी, मेरा त्यस अध्ययनबाट उत्पन्न भएको जडतालाई हरण गर। हे लोकलाई पवित्र गर्ने ब्राह्मणी, तिमी त्यस घण्टको दानले प्रसन्न हौ भनेर घण्ट दान गर्नुपर्दछ।
जो चतुर्मास्यमा ब्राह्मणहरूको चरणोदकलाई प्रतिदिन भक्तिपूर्वक प्रतिदिन पान गर्दछन् र ब्राह्मणहरूलाई मेरो नै स्वरूप जान्दछन्, ती मानसिक, शारीरिक तथा वाक्यजनित पापहरूबाट छुट्दछ र त्यसलाई कुनै व्याधि लाग्दैन तथा त्यसको लक्ष्मी र आयुको वृद्धि हुन्छ। व्रतको समाप्तिमा जसले दुईवटा गोदान दिन्छ अथवा दुध दिने एउटी नै गाईलाई दान गर्दछ, हे राजेन्द्र, त्यो पनि सामर्थ्य नभएदेखि व्रत गर्नेवाला मनुष्यले एक जोडा वस्त्र दान गर्नुपर्दछ। जसले समस्त वेदहरूलाई जान्ने ब्राह्मणको वन्दना गर्दछ, त्यो शीघ्र नै सबै पापहरूबाट मुक्त भएर कृत्य कृत्य हुन्छ। पितृहरूको भक्ति गर्ने क्षयरहित सुखमा प्राप्त हुन्छ र समाप्तिमा ब्राह्मणहरूलाई भोजन गराउनाले आयु तथा धनलाई प्राप्त गर्दछ। जो मनुष्य प्रातःकालमा सन्ध्या गरेर समाप्तिमा घृतका घडा, जोडा वस्त्र, तिल र घण्ट ब्राह्मणहरूलाई दान गर्दछन् भने त्यसले शरीर सरस्वतीका तत्त्वलाई प्राप्त गरेर विद्वान हुन्छ। जसले कपिला काली गाईको दान गर्दछ त्यो सदा धनाढ्य हुन्छ। जो काली गाईलाई सबै प्रकारले अलङ्कृत गरेर दान गर्दछन् अथवा भूमिको दान पनि गर्दछन्, ती दीर्घायु र सम्पूर्ण पृथ्वीका राजा हुन्छन्। सर्वदा दान दिने मनुष्य सबै सङ्कटहरूबाट छुटेर स्वरूपवान तथा भाग्यवान भएर अक्षय सुखलाई प्राप्त गर्दछ र शरीरमा जति रहन्छन् त्यति वर्ष पर्यन्त इन्द्रका समान स्वर्गमा वास गर्दछ। र जो सूर्य अथवा गणेशलाई प्रतिदिन नमस्कार गर्दछन् त्यो विघ्नको नाश गर्ने गणेशजीका कृपाले गर्दा आयु, आरोग्य, ऐश्वर्य, उत्तम क्रान्ति र इच्छित फललाई प्राप्त गर्दछ र त्यो सर्वत्र निसन्देह विजयी पनि हुन्छ। सिन्दुरका समान अरुण वर्णको सूर्य बनाउनु र सबै कामहरूको सिद्धिका निमित्त त्यस प्रतिमालाई ब्राह्मणलाई दान गर्नु, हृदयले, मस्तकले, दृष्टिले, धनले, वचनले, पदले, हातले र घुँडाले अष्टाङ्ग प्रणामले भूमिमा नमस्कार गरेर जसले पूजन गर्दछ त्यो जुन गतिमा प्राप्त हुन्छ त्यो गति 108 यज्ञ गर्दा पनि मिल्न सक्दैन। जो दुवै ऋतुहरूमा शिवजीलाई सन्तुष्ट हुनका लागि ताँबो दान गर्ने गर्दछन्, त्यसलाई रूपमान शिवको भक्तिमा परायण पुत्र पनि मिल्ने गर्दछ। समाप्तिमा महले भरेर चाँदीको पात्र दान गर्नु उत्तम रहेको छ र ताँबोलको पात्रलाई गुणले भरेर दान गर्नु। हे ताम्र, तिमी पुष्ट गर्ने देवताहरूको प्रिय, शुभ र नित्य सबैको रक्षा गर्नेछौ, यसकारण मलाई पनि शक्ति देऊ। यो मन्त्र भनेर ताम्र दान गर्नु। विष्णु भगवानले शयन गर्दा जो आफ्ना शक्तिका अनुसार तिल सहित सुवर्ण र जोडा वस्त्र दान दिन्छन् त्यो सबै पापहरूबाट मुक्त हुन्छन् र यस लोकमा महाभोग भोगेर अन्त समयमा शिवलोकमा जाने गर्दछन्, जान पाउँछन्। जसले नित्य सुवर्ण, चाँदी, ताम्र र अन्नदान गर्दछन्, प्रतिदिन श्राद्ध र देवताको पूजा गरेर यी सबै कार्यहरूमा दक्षिणा दिन्छन्। चतुर्मासमा जसले ब्राह्मणहरूलाई वस्त्र दान गरेर गन्ध र पुष्प आदिले पूजन गर्दछन् त्यो विष्णु भगवानको प्रिय हुन्छ। समाप्तिमा वस्त्र र सुवर्णको पतियुक्त शय्याको दान गर्नाले कुबेरका समान धनाढ्य भएर अक्षय सुखलाई प्राप्त हुन्छ। वर्षा ऋतुमा जो मनुष्य प्रतिदिन गोपी चन्दनको दान गर्दछन् त्यसदेखि विष्णु भगवान सन्तुष्ट भएर भक्ति र भुक्ति मुक्ति दिनुहुन्छ। देवताका शरीरमा लागेको कुमकुम आदि जो लेपन गर्दछन्, जलक्रीडामा गोपीहरूका अङ्गमा लागेको चन्दन र द्वारिकापुरीको पापहरूलाई नाश गर्ने मृतिकालाई मुनिहरूले गोपी चन्दन भनेका छन्। यसकारण यत्नपूर्वक त्यसको दान गर्नाले विष्णु भगवान वाञ्छित फल दिनुहुन्छ अथवा चिताएको फल विष्णु भगवानले दिनुहुन्छ। र समाप्तिमा पनि तुलाको शुभ गोपी चन्दन दान गर्नुपर्दछ। त्यसको आधा अथवा चौथाई वस्त्र र दक्षिणासहित ऋषिकेश भगवानले शयन गरेका पछि जो व्रती मनुष्य प्रतिदिन दान गर्दछन् र दक्षिणासहित शर्करा र गुड पनि दान दिन्छन्, उखुको सार अर्थात् रसले उत्पन्न भएको शर्करा अमृत कला भनिन्छ। त्यसलाई दान गर्नाले सूर्यनारायण भगवान सन्तुष्ट भएर मनले चिताएको फल दिनुहुन्छ। र व्रत समाप्तिमा बुद्धिमानले यस प्रकार उद्यापन गर्नुपर्दछ। धनको लोभ नगरिकन 8-8 पलाको ताम्र पात्र बनाउनु। यदि यति शक्ति पनि नभएमा 4-4 पलाको बनाउनु। शक्तिका अनुसारले 8, 4 अथवा एउटा पात्र बनाउनु र प्रत्येक पात्रमा शर्करा, फल र दक्षिणा राखेर फेरि प्रत्येक पात्रलाई वस्त्रले बाँध्नु र अन्नसहित श्रद्धाले ब्राह्मणहरूलाई दान गर्नुपर्दछ र भन्नु कि शर्करा सुवर्ण वस्त्र संयुक्त ताम्र पात्र जो सूर्यलाई प्रसन्न गर्ने र पाप तथा रोगहरूको नाश गर्ने तथा मनुष्यहरूलाई पुष्ट गरेर सन्तान र नित्य कृति दिनेवाला, समस्त कामना र स्वर्गलाई दिनेवाला, आयुलाई बढाउनेवाला, यसकारण यसका दानले सर्वदा मेरो कीर्ति रहोस्। जसले यस प्रकार व्रत गर्दछन् त्यसको फल तिमी सुन। गन्धर्व विद्याले सम्पन्न भएर सबै स्त्रीहरूको प्रिय हुन्छ। राजालाई राज्य, पुत्र चाहनेहरूलाई पुत्र र धन चाहनेहरूका लागि धन र जो निष्काम रहँदछ त्यसलाई मुक्ति मिल्दछ। यथाशक्ति चतुर्मासामा प्रतिदिन साग, सुवर्ण, सम्पूर्ण देवताहरूको प्रिय मूलपत्र र फल आदि जो ब्राह्मणहरूलाई दान गर्दछन् र व्रतका अन्त्यमा शक्तिका अनुसारले दक्षिणासहित एक जोर वस्त्र दान गर्ने मनुष्य राजयोगी भएर चिरकालसम्म सुखी रहन्छ। जस्तै मनुष्यलाई तृप्त गर्ने साग देवताहरूलाई प्रिय छ, त्यस्तै नै पत्र र पुष्पसहित कन्द देवर्षिहरूको पनि प्रिय छ। ऋषिकेश भगवानले शयन गरेपछि दुवै ऋतुहरूमा प्रतिदिन यी कन्दमूल आदिलाई दान गर्नाले सर्वदा देवताहरूले मङ्गल गर्नुहुन्छ। हे अनघ, जो मनुष्य कटुत्रय अर्थात् सुने, मरिच र पिपललाई सूर्यनारायणका प्रीतिका निमित्त सुशील ब्राह्मणलाई दिन्छन्, हे सुव्रत, दक्षिणासहित ब्राह्मणहरूलाई यस मन्त्रले यो दान गर्नु कि जस्तै कटुत्रय अर्थात् सुने, मरिच र पिपला शरीरका सबै रोगलाई नाश गर्दछन्, यसकारण त्यसको दान गर्नाले सूर्यनारायण भगवान प्रसन्न हुनुहुन्छ। यस प्रकार भलीभाँति व्रत गरेर बुद्धिमानलाई उद्यापन गर्नुपर्छ। सुने, मरिच र पिपला सुवर्णको बनाएर बुद्धिमान ब्राह्मणलाई दान गर्नुपर्दछ। यस प्रकार जसले व्रत गर्दछन् ती 100 वर्ष पर्यन्त जीवित रहन्छन् र वाञ्छित मनोकामनालाई प्राप्त गरेर अन्तमा स्वर्गमा जान्छन्। हे राजन, जो बुद्धिमान मनुष्य प्रतिदिन ब्राह्मणहरूलाई मुक्ता दान दिन्छन् ती अन्नवान र कीर्तिवान र धनाढ्य हुन्छन्। चतुर्मासमा प्रतिदिन दुधको घडालाई सुन्दर वस्त्रमा बाँधेर फल र दक्षिणासहित जो दान गर्दछन् र सुवासिनीलाई लक्ष्मी मानी गन्ध पुष्पले यिनको पूजा गर्दछन् र ताम्बुल अथवा एक फललाई यस श्रीपतये नमः मन्त्रले दान गर्दछन् र समाप्तिमा ब्राह्मणकी स्त्रीलाई सुन्दर वस्त्र र गहना आभूषणले विभूषित गरेर चमेलीका फूलले दम्पतिलाई पूजा गर्नाले पुरुष स्त्रीलाई र स्त्री पुरुषलाई प्राप्त गर्ने गर्दछन्। जस्तै माधव भगवानले कलासहित लक्ष्मीलाई प्राप्त गर्नुभएको छ।
जितेन्द्रिय ताम्बुल दान गर्दछन् अथवा त्यसलाई त्याग गरिदिन्छन् र एक जोर रक्त वस्त्र र कमण्डलु दक्षिणासहित दान गर्दछन्, ती सबै रोगहरूबाट छुटेर अत्यन्त सुन्दरतालाई प्राप्त गर्दछन्। ती बुद्धिमान पण्डित तथा मधुर कण्ठ हुन्छन् र गन्धर्वलाई प्राप्त गरेर स्वर्गलोकमा जान्छन्। ताम्बुल कल्याणलाई र लक्ष्मी अर्थात् धनलाई दिनेछ र ब्रह्मा, विष्णु तथा शिवको स्वरूपमा रहेका छन्। यसको दान गर्नाले ब्राह्मण आदि देवताहरूले धेरै धन दिन्छन्। सुपारीमा ब्रह्मा, पत्र अर्थात् पानमा विष्णु र चुनामा साक्षात् शिव भगवान हुनुहुन्छ। पुगे ब्रह्मा हरिपत्रे चूर्णे साक्षात् महेश्वरः एतेषां सम्प्रदानेन सन्तु मे भाग्यसम्पदः। पूजितं पूगचूर्णेन नागावल्लीदलान्वितं सचूर्णं खादिरं चैव पत्रीफलसमन्वितम् एलालवङ्गसम्मिश्रं गन्धर्वाप्सरसां प्रियम्। यी सबैका दान गर्नाले मेरो भाग्य र सम्पत्तिको वृद्धि होस्। सुपारीका चूर्णले पूरित नागवल्ली अर्थात् पान, चुना, खैर संयुक्त इलायची र लवङ्ग मिसाएको पान गन्धर्व र अप्सराहरूको पनि प्रिय छ। यसकारण त्यसको दान गर्नु र भन्नु कि तिमी प्रसन्न भएर धनाढ्य र आतङ्करहित गर। चतुर्मासको व्रत गरेर सुवासिनीहरू र ब्राह्मणहरूलाई स्त्री हुन् अथवा पुरुष, लक्ष्मी वा गौरीका निमित्त पात्रमा हर्दी राखेर दक्षिणासहित त्यस हर्दीलाई दान दिनु। भक्तिपूर्वक जसले दान गरेर यो भन्दछन् कि हे देव, म माथि प्रसन्न हुनुहोस्, ती स्त्री आफ्ना पतिसँग र पुरुष पत्नीका साथ भोग गर्दछन् र सौभाग्यवान भएर अक्षय अन्न, धन, पुत्र वृद्धि तथा स्वरूप लावण्यतालाई प्राप्त गरेर स्वर्गलोकमा निवास गर्दछन्। पार्वती तथा महादेवका निमित्त चतुर्मासमा प्रतिदिन पत्नीसहित ब्राह्मणहरूको पूजा गर्नु र यथाशक्ति दम्पतिलाई यो भनेर कि उमापति प्रसन्न हुनुहोस् भनेर दक्षिणासहित सुवर्ण दान गर्नुपर्दछ। र बुद्धिमानलाई शिवको प्रतिमा बनाएर उद्यापन गर्नुपर्दछ र पञ्चोपचारले गाईको सहित वृषभको पनि पूजा गरेर तिनलाई मिष्टान्न भोजन गराउनाले जो पुण्य हुन्छ त्यस पुण्यको फललाई तिमी सुन हे युधिष्ठिर भनेर श्रीकृष्णले फेरि भन्दै हुनुहुन्छ। सौभाग्यपूर्ण आयु नाशरहित दम्पति प्रसन्नता र अक्षय कृति यस व्रतका प्रभावले प्राप्त हुन्छ। यस लोकमा सम्पूर्ण कामनाहरूलाई भोगेर अन्तकालमा शिवपुरमा जान्छन् र त्यहाँ चिरकाल पर्यन्त निवास गरेर धेरै सुख भोग गर्दछन् र बचेको अर्थात् बाँकी पुण्यले मृत्युलोकमा आएर पृथ्वीपति भएर बस्दछन्। जो मनुष्य चतुर्मासमा जितेन्द्रिय भएर फलको दान गर्दछन् र समाप्तिमा ब्राह्मणहरूलाई सुवर्ण दान गर्दछन्, ती सम्पूर्ण मनोकामना र दुर्लभ सन्तानलाई प्राप्त गर्दछन्। फलहरूका दानका महात्म्यले नन्दनवनमा आनन्द गर्दछन्। पुष्पदानका व्रतमा सुवर्णको पुष्पादि पनि दान गर्दछन्। ती परम सौभाग्यवान भएर गन्धर्व तत्त्वमा प्राप्त हुन्छन्। चतुर्मासमा वासुदेव भगवानले शयन गरेपछि आलस्य रहित भएर वामन भगवानका निमित्त त्यही दही भात र छरसको सुस्वाद भोजन गराउनु अथवा दान गर्नु। एकादशीका दिन भोजन चाहिँ नगराउनु। यसै प्रकार अन्य दिन गर्नु। यसै प्रकार ग्रहण आदिमा दान दिनु। यदि प्रतिदिन दान दिने सामर्थ्य नभएदेखि 5 पर्वहरूमा दान गर्नु। ती पर्वहरू चतुर्दशी, अष्टमी, औँसी, पूर्णिमा र प्रत्येक आइतबार र शुक्रबारमा दुवै पक्षका द्वादशीमा अवश्य दान दिनु। यस व्रतलाई गरेर समाप्तिमा यथाशक्ति भूमि दान गर्नुपर्दछ। भूमिदान दिने सामर्थ्य शक्ति नभए गाईलाई अलङ्कृत गरेर दान गर्नु, त्यसको पनि शक्ति नभए वस्त्र, सुवर्ण र खराउ दान गर्नु। वस्त्रका सहित छाता र पादत्राणको दान गर्नु अथवा खराउ, चप्पल, जुत्ता दान। सबै दानहरूमा उत्तम दान छ। ब्राह्मणहरू भोजन र क्षत्रियहरूले यथाशक्ति भूमि दान गर्नुपर्दछ। हे मुनि शार्दुल, वैश्यहरूले भूमि दान छोडेर सबै दान गर्नु। समर्थ ब्राह्मण र शूद्रहरूलाई पनि यो भनिएको छ। प्रथम शिवजीका उपदेशले कुबेर, गौतम र इन्द्रले पनि यस व्रतलाई गरेका छन्। यस व्रतलाई गर्नाले अक्षय धन धान्य र पुत्र पौत्र प्राप्त गर्दछ। त्यसको शरीर दृढ हुन्छ र पूर्ण आयु मिल्दछ तथा त्यसका शत्रुको नाश हुन्छन् र त्यो विष्णुको भक्ति गर्ने विष्णुलोकमा निवास गर्दछन्। आरोग्यता, अतुलित सुख स्वरूप तथा धनलाई प्राप्त गर्ने गर्दछन् र स्त्री बन्ध्या हुँदैन हुन्नन्। यो व्रत अनन्त फल दिनेछ। जो नित्य दुध खाएर दुध दिने गौलाई अलङ्कृत गरेर दान गर्दछन् त्यो यथाशक्ति दक्षिणा दिनाले ज्ञानी भएर ब्रह्मलोकमा जान्छ तथा पितृहरूका सहित अक्षय सुखमा प्राप्त हुन्छ। जो मनुष्य वर्षा ऋतुका चारै मासमा प्रजापत्य व्रतलाई गर्दछन् र समाप्तिमा दुईटा गाईको दान गरेर ब्राह्मणहरूलाई भोजन गराउँदछन्, त्यो सबै पापहरूबाट मुक्त भएर सनातन ब्रह्ममा लीन हुन्छ। एक दिनको अन्तर गरेर उपवास गरेर 8 दीपको दान गर्दछन् र सुवर्ण सहित वस्त्र र शय्या सहितको भामिनी तथा हलो जोत्ने योग्य एक जोडा वृषभ अथवा गोरु सबै सामग्री सहित दान गर्दछन् भने यसले विष्णु भगवान प्रसन्न हुनुहुन्छ। हेर्नुहोस् त कति धेरै महत्त्व रहेको रहेछ यो कथाको, यो व्रतको। अथवा चतुर्मासमा साग, मूल र फलले जो मनुष्य निर्वाह गर्दछन् र समाप्तिलाई गौलाई दान गर्दछन् त्यो विष्णुलोकमा जान्छन् तथा जसले दुध पान गरेर व्रत गर्ने गर्दछन् भने त्यो सनातन ब्रह्मलोकमा जान्छ र व्रतका अन्तमा दुध दिने गाई दान गर्नुपर्दछ। जो दुवै ऋतुहरूमा केराका पातमा भोजन गर्ने गर्दछन् भने शक्ति अनुसारका जोडा वस्त्र र काँस्य पात्र दान गर्नुपर्दछ, त्यो सुखी हुन्छ। काँस्य पात्रमा ब्रह्मा, शिव र लक्ष्मी हुनुहुन्छ तथा काँस्य पात्रमा नै अग्नि छन्। काँस विष्णुमय छ, यसकारण मलाई शान्ति प्रदान गर्नुहोस्। तेल ग्रहण नगरेर अथवा नखाएर जसले पलासका पातमा भोजन गर्दछन् त्यसले पापहरूलाई यस प्रकार भस्म गरिदिन्छन् कि रुवाका समूहलाई अग्निले जसरी भस्म गरिदिनुहुन्छ त्यसरी नै पापहरू भस्म हुने गर्दछन्। ब्रह्मघाती मदिरा पान गर्ने र जो बालक वध तथा मिथ्या बोल्ने, स्त्रीको घात गर्ने, व्रतमा विघ्न गर्ने, अगम्यगामी अर्थात् परस्त्रीमा गमन गर्ने तथा विधवा गमन गर्ने, चण्डालिनीहरूमा ब्राह्मणीहरूमा गमन गर्ने, हे केशव, यी सबै व्रतहरूलाई गर्नाले त्यस्ता पापहरूबाट छुट्दछन् र व्रतका समाप्तिमा 64 पलाको ताम्र पात्र दान गर्नुपर्दछ र दुध दिने गाईलाई अलङ्कृत गरेर बाछो समेत गाईको दान गर्नु। विद्वान ब्राह्मणहरूलाई सुन्दर वस्त्रले अलङ्कृत गरेर दान दिनु, भूमिलाई लिपेर र नारायण भगवानको स्मरण गरेर जसले भोजन गर्दछन् र खेतीका लागि जलका नजिकमा भूमिलाई दान गर्दछन् त्यो आरोग्यता तथा पुत्रले सम्पन्न धार्मिक राजा हुन्छ र त्यसलाई शत्रुदेखि भय रहँदैन र त्यो विष्णुलोकमा पनि जाने गर्दछ। र जसले कसैसँग नमागी भोजन गरेर सन्तोष वृत्ति गर्दछ भने त्यो व्रतका आखिरमा अन्त्यमा दुई वृषभ र सुवर्ण सहित चन्दन षड्रस भोजन दिन्छ, त्यो परम गतिमा प्राप्त हुन्छ अर्थात् मोक्षमा प्राप्त हुन्छ। जसले ऋषिकेश भगवानको शयन गरेपछि नक्तव्रत गर्नु पश्चात ब्राह्मण भोजन गराउन्दछ त्यो शिवलोकमा आनन्द गर्दछ। जुन मनुष्य एक साग थोरै भोजन गरेर व्रतमा रहन्छ र चारै महिनामा वासुदेव भगवानको पूजा गर्दछ भने त्यो स्वर्गभागी हुन्छ। जुन मनुष्य ऋषिकेश भगवानले शयन गरेपछि पृथ्वीमा शयन गर्दछ र व्रतका समाप्तिमा ब्राह्मणलाई भोजन गराएर यथाशक्ति दक्षिणा दिन्छ भने र सामग्री सहित शय्यादान दिन्छ, त्यो शिवलोकमा आनन्द भोग गर्दछ। हे युधिष्ठिर, जुन मनुष्यले दुवै ऋतुहरूमा पावमा तेल लगाउँदैन अथवा खुट्टामा तेल लगाउँदैन र ब्राह्मणहरूका पाउमा प्रक्षालन गरेर तिनलाई भोजन गराएर यथाशक्ति दक्षिणा दिन्छ भने त्यो विष्णुलोकमा जाने गर्दछ। आषाढदेखि आश्विन पर्यन्त चारै मासमा नङ काट्नु वर्जित छ। यस्तो गर्नु मनुष्य आरोग्यता र पुत्रले सम्पन्न धार्मिक राजा हुन्छ। नङ नकाटिकन जसले व्रत गर्ने गर्दछन् भने आरोग्यता र पुत्रले सम्पन्न धार्मिक राजा हुन्छन्। खीर, लवण, मह, घृत फललाई गौरी शङ्करको सन्तुष्टताका निम्ति त्याग गरेर फेरि कार्तिकका एकादशीमा ती वस्तुहरूलाई ब्राह्मणहरूलाई दान दिन्छ भने त्यो रुद्र व्रत गर्नाले रुद्रला लोक प्राप्त गर्ने गर्दछ। र जसले यव अथवा सुन्दर चामल भोजन गराउँदछ त्यसले पुत्र पौत्र आदि सहित शिवलोकमा आनन्द गर्दछ। व्रत गर्ने विष्णु भक्तले सर्वदा तेलको परित्याग गर्नु, वर्षा ऋतुमा विष्णु भगवानको पूजा गर्नाले वैष्णवी गतिमा प्राप्त हुन्छ र सम्पत्तिमा सुवर्णयुक्त कांस्य पात्रलाई तेलले भरेर ब्राह्मणहरूलाई दान गर्नुपर्दछ। र वर्षा ऋतुमा चारै महिनामा साग आदि भोजन गर्नु हुँदैन। त्यसले पितृलाई तृप्त, जसले साग भोजन गर्दैन त्यसले पितृहरूलाई तृप्त हुन्छ र विष्णुलोकमा प्राप्त हुन्छ। र व्रतका अन्तमा विष्णुका निमित्त चाँदीको पात्र दान गर्नुपर्दछ र त्यसलाई वस्त्रले बाँधेर गन्ध पुष्पले पूजा गर्नु। कडिरको अग्रफल, मूलपत्र, कवच, त्वचा, पुष्प, काण्ड र बहोर यी 8 प्रकारका साग भनिएको छ। कडिरको अग्रफल, मूल, पत्र, कवच, त्वचा, पुष्प, काण्ड र बहोर यी 8 प्रकारका साग भनेर जुन साग शब्द थियो यसमा 8 प्रकारका यी वस्तुहरू पर्ने रहेछन्। व्रत पूर्ण हुनका निमित्त यिनले दैवज्ञ ब्राह्मणहरूको पूजा गरेर दक्षिणासहित दान गर्नाले शूलपाणि भगवानका कृपाले सायुज्य मुक्तिमा प्राप्त हुन्छ। जसले व्रतमा गहुँको त्याग गरेर भोजन व्रत गर्दछन् त्यसले कार्तिकमा सुवर्णको गहुँ र वस्त्रदान गर्यो भने अश्वमेध यज्ञको फल प्राप्त हुने गर्दछ। हे विष्णु भगवान, गहुँ सबै जीवहरूको लव र पुष्टिलाई वृद्धि गर्दछ, जो हव्य कव्यहरूमा प्रधान छ। यसकारण मलाई लक्ष्मी प्रदान गर्नुहोस्। आषाढ आदि 4 महिनामा मनुष्यलाई भान्टा, करेला, लौका र परवर वर्जित गरिएको छ। यव र अन्य पनि वर्जित गरिएको छ। यव र अन्य पनि रुचिकर फल त्यसलाई पनि चतुर्मास पूर्ण भएपछि त्यसलाई चाँदीको बनाएर र त्यसका माझमा मुगा लवया शक्तिका अनुसारले त्यसको पूजा गर्नुपर्दछ र दक्षिणासहित भक्तिपूर्वक ब्राह्मणहरूलाई दान गरेर र अभिष्ट देवताको नाम लिएर भन्नु कि ती मेरा उपरमा मेरा माथि प्रसन्न हुनुहोस्। यस्तो जसले गर्दछ त्यो दीर्घायु, आरोग्यता, पुत्र पौत्र स्वरूप र अक्षय सन्तति तथा कीर्तिलाई प्राप्त गरेर स्वर्गमा आनन्द गर्दछ। र जसले फल फूल त्याग गरिदिन्छ त्यो विष्णुका लोकमा पूज्य हुन्छ र समाप्तिमा ती फलहरूलाई सुवर्णको बनाएर ब्राह्मणलाई दान दिनुपर्दछ। श्रावणमा साग र भाद्रमा दही वर्जित गरिएको छ। आश्विनमा दुध र कार्तिकमा दाल, यी चार काम चारै आश्रम जो ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ र सन्यासहरूलाई प्रतिदिन वर्जित गरिएको छ। मनुष्यले प्रथम मासमा अर्थात् श्रावणमा सागले, दोस्रो महिनामा भाद्रमा दहीले उत्तम व्रत गर्नुपर्दछ। तेस्रो महिनामा क्षीर, चौथो अर्थात् कार्तिकमा दालले व्रत गर्नु अर्थात् यी वस्तुहरू नखानु र फर्सी, मास, मुला तथा गाजर, करौदा, उखु, मसुर अथवा मसुरो र अरू चिज फल चतुर्मासमा मनुष्यले खान वर्जित छ। हे विप्रेन्द्र, जो व्रती छ पण्डितहरूले यस व्रतलाई नित्य भनेका छन्। विशेष गरेर बैर, अमला, लौका र तित्रीको त्याग गर्नु र पुरानो अमला तथा तित्री ग्राह्य छ। अर्थात् पुरानो राखिएको अमला छ भने चाहिँ खान मिल्ने रहेछ तित्री पनि, र भर्खरै फलेको तित्री अमला चाहिँ वर्जित गरिएको छ। जनार्दन भगवानले शयन गरेपछि वर्षाकालमा 4 मास पर्यन्त भक्तिमान पुरुषले मचान खाटमा शयन गर्न वर्जित गरिएको छ तथा बिना ऋतुको स्त्री प्रसङ्ग गर्न वर्जित छ। परन्तु ऋतुमती भएका बेलामा मैथुन गरेदेखि त्यसमा दोष छैन। मधुबेला, नजरहीन, भान्टा, कलिङ्ग, बेल, गुलहर तथा निष्ठालाई चतुर्मासमा मनुष्यले त्याग गर्नुपर्दछ। जसका उदरमा यी पुराना हुन्छन् त्यसदेखि विष्णु भगवान धेरै टाढा रहनुहुन्छ। उपवास तथा नक्त भोजन त्यस्तै अपोचित जो यिनमा पनि अशक्त छन् भने प्रतिदिन प्रातः सायं भोजन गरोस्, स्नान र यथाविधि पूजन गरोस्। तब त्यो मनुष्य विष्णुलोकमा विष्णुका सम्मुख गाउने बजाउने गन्धर्वमा प्राप्त हुन्छ। मधुलाई त्याग गर्नाले मनुष्य राजा हुन्छ। गुणलाई त्याग गर्नाले त्यसलाई धेरै पुत्र पौत्रलाई बढाउने सन्तति प्राप्त हुन्छ। हे राजन, तेल त्याग गर्नाले सुन्दर शरीर हुन्छ। कुसुम्ब अर्थात् बर्राको तेल त्याग गर्नेहरूका शत्रु नष्ट हुन्छन्। मौवाको तेल त्याग गर्नाले सौभाग्य प्राप्त हुन्छ। कटु, तिक्त, मधुर, कषाय, लवण आदि रसहरूको त्याग गर्नाले कुरूप र दुर्गन्ध कहिल्यै पनि प्राप्त हुँदैन। पुष्प आदि भोग त्याग गर्नाले स्वर्गमा विद्याधर हुन्छ। जसले योग अभ्यास गर्दछ त्यसले ब्रह्म पदवीलाई प्राप्त गर्दछ, अर्थात् त्यो ब्रह्ममय हुन्छ। हे राजन, ताम्बुल अर्थात् पान त्याग गर्नाले रोगी भए पनि शीघ्र आरोग्य हुन्छ। पाउमा तथा मस्तकमा तेलको परित्याग गर्नाले दिव्य इन्द्रिय र दीप्तिमान भएर कुबेरका समान हुन्छ। दुध तथा दहीको त्याग गर्नाले इन्द्रलोकमा प्राप्त हुन्छ र एक दिनको अन्तर गरेर व्रत गर्नाले ब्रह्मलोकमा आनन्द गर्दछ। हे राजन, वर्षा ऋतुका चारै महिनामा जसले नख र बाणलाई धारण गर्दछ र छौर अर्थात् कपाल काट्दैन भने, नङ र कपाल नकाटिकन व्रत गर्दछन् भने त्यो निसन्देह कल्प पर्यन्त स्थायी भएर नमो नारायण मन्त्रको जप गर्दछ, त्यसलाई अनन्त फल प्राप्त गर्दछ, अर्थात् त्यसको पुण्यको अन्त्य कहिल्यै हुँदैन। विष्णुको चरण कमल स्पर्श गर्नाले मनुष्य कृत्य कृत्य हुन्छ, अर्थात् सबै मनोकामना पूरा हुन्छ। जसले विष्णुका मन्दिरमा 1 लाख प्रदक्षिणा गर्दछ त्यो हंसयुक्त विमानमा आरूढ भएर विष्णुलोकमा जान्छ। हे राजन, ती 3 रात्रि भोजन गर्नाले स्वर्गमा देवताको समान आनन्द गर्दछ। जसले 3 रात्रि भोजन गर्दैन स्वर्गमा देवताको समान आनन्द गर्दछ र अर्काको अन्न त्याग गर्नाले मनुष्य देवता हुन्छ। जो मनुष्य चतुर्मास्यमा प्रजापत्य व्रत गर्दछन् त्यो निसन्देह तिनै प्रकारका पापहरू अर्थात् कायिक, वाचिक, मानसिक तथा सबै पापहरूबाट छुट्दछन्। जसले हरि भगवानले शयन गरेपछि तृप्त कृच्छ गरेर चतुर्मास्य व्यतीत गर्ने गर्दछ, जसले भगवानको गान कीर्तन भजन गर्ने गर्दछ त्यो परम स्थानमा जान्छ र फेरि जन्म लिँदैन। हे राजन, चान्द्रायण व्रत गरेर जसले 4 महिना बिताउँदछ त्यो दिव्य शरीर भएर शिवलोकमा जान्छ। जुन मनुष्यले अन्न आदि भोजन चतुर्मास्यमा त्याग गर्दछ त्यसले विष्णुलोकमा सायुज्य मुक्तिलाई प्राप्त हुन्छ र फेरि जन्म लिनु पर्दैन। चतुर्मास्यमा भिक्षा मागेर जुन मनुष्यले भोजन गर्दछ त्यो वेदहरूको ज्ञाता अर्थात् चारै वेद जान्ने हुन्छ। हे राजन, दुध पान गरेर जसले 4 महिना व्यतीत गर्दछ त्यसका वंशको कहिल्यै नाश हुँदैन। हे पार्थ, पञ्चगव्य पान गर्नाले चान्द्रायण व्रतको फल मिल्दछ र 3 दिन पर्यन्त जल त्याग गर्नाले रोगले पीडित हुँदैन। यी सबै थोक गर्नाले केशव भगवान सन्तुष्ट हुनुहुन्छ। जुन दिनदेखि भगवान क्षीर सागरमा शयन गर्नुहुन्छ त्यति दिन पर्यन्त व्रत गर्नेवाला मनुष्य गरुडध्वज भगवानले सद्गति दिनुहुन्छ। तस्य श्री भविष्योत्तर पुराणे विष्णु शयन एकादशी चतुर्मास्या महात्म्ये ॐ समस्तः सम्पूर्णहम्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव। वासुदेव भगवान को जय हो, युधिष्ठिर राजा को जय हो, श्री कृष्णचन्द्र भगवान को जय हो, हरिशयनी एकादशी को जय होस्, चतुर्मास व्रतको जय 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 हो।